साथीहरू, तपाईहरुले डिसिजन चाहिँ कतिको छिटो लिन सक्नुहुन्छ? तपाईको डिसिजनले नै तपाईको भविष्यको केन्द्रबिन्दु चाहिँ निश्चित गर्छ। तपाईको डिसिजनले नै तपाई कहाँसम्म पुग्ने हो भन्ने कुरा चाहिँ निश्चित गरेको हुन्छ। त्यसैले तपाईले डिसिजन चाहिँ कतिको छिटो लिनुहुन्छ? कसैले अलि ढिलो डिसिजन लिन्छन्, कसैले धेरै बेर सोचेर डिसिजन लिने गर्छन्, कसैले फ्याट्टै डिसिजन लिन सक्छन्। तपाईको चाहिँ कस्तो छ आफ्नो कमेन्टमा लेखिदिनुस् है त। आज हामी यही विषयमा कुरा गर्छौँ। थिङ्क एन्ड ग्रो रिचको च्याप्टर 8 मा चाहिँ डिसिजनको बारेमा कुरा गरिएको छ। अनि त्यहाँ के भनिएको छ भने तपाईले छिटो डिसिजन लिन सक्नुहुन्छ भने आफूलाई ग्रो पनि छिटो गर्न सक्नुहुन्छ। फास्ट डिसिजन फास्ट ग्रो भनेर भनिएको छ भने तपाईले चाहिँ डिसिजन चाहिँ ढिला गर्नुहुन्छ भने तपाईले अपर्च्युनिटी लस गर्नुहुन्छ। त्यो हो पनि, किनकि तपाईको क्षमता, डिसिजन क्षमताले ठुलो ठुलो अपर्च्युनिटीहरू आएको हुन्छ। त्यसैले तपाईले जति सक्दो कुनै कुनै कुराहरूमा चाहिँ छिटो डिसिजन लिनुपर्ने हुन्छ। त्यो डिसिजन गर्दाखेरि तपाईको त्यो अपर्च्युनिटी, त्यो तपाईको हातमा आएको चिज चाहिँ खेर नजाओस्। त्यसैले तपाईले छिटो डिसिजन लिने क्षमतामा बढाउनुपर्छ। यसको लागि तपाईले सामान्य गाउँघरमा चाहिँ तपाईले पसलमा गएर केही सामान किन्दा, कपडाहरू किन्दाखेरि चाहिँ छिटो डिसिजन लिने प्र्याक्टिस गर्नुहोस्। कुनै चिजहरू तपाईले कसैलाई केही भन्नु छ भने छिटो डिसिजन लिने प्र्याक्टिस गर्नुहोस्। बिस्तारै तपाईको डिसिजन लिने क्षमता चाहिँ बढ्दै जान्छ। त्यसैले तपाईको डिसिजन नै तपाईको भविष्यको आधार बन्छ है त। Thank you.